सरकारले धान भित्र्याउनु अघि नै समर्थन मूल्य निर्धारण गरे पनि त्यो मूल्य कार्यान्वयन गर्न नसक्दा भारतबाट अत्याधिक मात्रामा चामल नेपाल आयात हुने भएको छ। किसानको धान घरमै रहने भएकाले चामलको मागलाई धान्नका लागि व्यापारीहरूले चामलको आयातमा वृद्धि गरेसँगै नेपालमा उत्पादन भएको चामलको बिक्रीमा भने अवरोध पुग्ने निश्चित भएको छ। प्रदेशका कुल 4000 सहकारी संस्थाहरूमध्ये 1700वटा कृषि सहकारीले धान किन्ने भन्दै आवेदन दिए पनि उनीहरूले धान किनेका छैनन्। खास गरी भारतबाट ठूलो परिमाणमा आयात हुने सस्तो चामलका कारण सहकारीहरू सरकारले तोकेको समर्थन मूल्यमा धान खरिद गर्न तयार नभएपछि नेपाली किसानहरू अहिले मर्कामा परेका छन्। सरकारकै कमजोरीका कारण रूपन्देहीको बेलहिया भन्सार नाकाबाट मात्र एक वर्षमा न्यूनतम 2 लाख मेट्रिक टन चामल र कनिका आयात हुने गरेको तथ्याङ्क भन्सार कार्यालयले राखेको छ। त्यस्तै कपिलवस्तुको कृष्णनगर, नवलपरासी पश्चिमको महेशपुर, ठुटीबारी र बाँकेको जमुना नाकाबाट पनि सोही परिमाणमा भारतीय चामल आयात हुँदै आएको छ। नेपालमा आयात हुने भारतीय मोटा चामलको बजार मूल्य हाल प्रति क्विन्टल 2900 रुपियाँ रहेको छ। तर समर्थन मूल्यमा खरिद गरिने नेपाली धानको चामल प्रति क्विन्टल 3200 रुपियाँ पर्न जाने भएपछि कालोबजारी गर्ने दलाल र सहकारी सञ्चालक बीचको अवैध साँठगाँठका कारण भारतीय चामलको आयातलाई नै प्रदेश सहकारीहरूले प्राथमिकता समेत दिएका छन्। सरकारले तय गरेको मूल्यमा धान खरिद नगर्ने त्यहाँका सहकारीहरूले जनाएका छन्। भारतीय चामल सस्तो भएकाले भोलि धान चामल बिक्री गर्न गाह्रो हुने र नोक्सान बेहोर्नुपर्ने भन्दै सहकारी सञ्चालकहरू सरकारसँग बार्गेनिङ समेत गर्दै आएका छन्। सरकारले समर्थन मूल्यलाई प्रभावकारी र सफल कार्यान्वयन गर्ने हो भने आयात हुने चामल र कनिकाको भन्सार महसुल बढाउनुको विकल्प समेत नभएको सम्बन्धित क्षेत्रका विज्ञहरूले बताउँदै आएका छन्। सरकारले बनाएको धान खरिद निर्देशिकामा किसानलाई रकम भुक्तानी चेक मार्फत मात्रै गर्ने भनिएकाले पनि बैंक खाता र सहकारीका सदस्य नहुने किसानले समर्थन मूल्यमा धान बेच्न नसक्ने समेत किसानले जनाएका छन्। प्रदेश कृषि विकास निर्देशनालयका अनुसार लुम्बिनी प्रदेशमा 13,25,000 मेट्रिक टन, रूपन्देहीमा सबैभन्दा बढी 2,85,000 मेट्रिक टन, बर्दियामा 2,56,000 मेट्रिक टन, कपिलवस्तुमा 2,48,000 मेट्रिक टन, दाङमा 1,73,000 मेट्रिक टन, बाँकीमा 1,60,000 मेट्रिक टन र नवलपरासी पश्चिममा 93,000 मेट्रिक टनभन्दा बढी धान उत्पादन हुँदै आएको छ। सरकारले मोटा धानको मूल्य प्रति क्विन्टल 2735 र मध्यम धानको 2885 रुपियाँ तोकेको थियो। आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रममा कृषकको लागतका आधारमा उत्पादनको उचित मूल्य प्राप्त गर्ने गरी कृषि उपजको बजारीकरणको प्रबन्ध गरिने भनिए अनुसार बाली लगाउनु अघि नै मूल्य तोकिएको थियो, तर सो कार्यान्वयन गर्न सरकार असफल हुन पुगेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि रोशन कार्कीको रिपोर्ट।